र म यतिखेर एकदम प्रत्यक्ष रूपमा दुर्गा प्रसाईज्यूसँग कुराकानी गर्दैछु। के रहेछ त यथार्थ? वास्तवमा त्यो ब्ल्याकमेलिङको कुरा, 2 करोडवाला काण्डको पर्दाफास गर्न म फोन गर्दैछु दुर्गा प्रसाईज्यूलाई। दुर्गा सर बोल्नुभयो होइन? ए काममा हुनुहुन्छ? म पुण्य गौतम बोलेको। हजुर,
नमस्कार दर्शकवृन्द, यति बेला हामीसँग पुण्य गौतम सर हुनुहुन्छ। पुण्य गौतम सरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much.
आरामै हुनुहुन्छ दाइ?
म ठिक छु।
आज दिउँसो हो कि हिजो मात्रै हो, कतिखेर हो, एउटा चाहिँ अडियो चाहिँ लिक भएको छ, जुन चाहिँ दुर्गा प्रसाई र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद उहाँ चाहिँ को वार्तालाप करिब 2 करोडको कुराको वार्तालाप यो चाहिँ भर्खर बाहिरिएको छ, धेरै अहिले चाहिँ भाइरल पनि भइरहेको छ। यस विषयमा दाइले के भन्न चाहनुहुन्छ?
होइन, यो त अब यस्तो त्यो पार्टीमा हुन्छ, बाहिर बाहिर सदा लोकाचार, भित्रभित्र अत्याचार हुन्छ। त्यहाँ त्यो पार्टी डबल स्ट्यान्डर्डमा छ, दोहोरो चरित्रका मानिसहरू त्यहाँ छन्। बाहिर भ्रष्टाचार विरोधी कुरा गर्छन्, भित्रभित्रै भ्रष्टाचारको मामिलामा त्यहाँ थङथिलो भइसकेका छन् तिनीहरू। र तिनीहरूको काम एक्सटोर्सन, करप्सन आदि इत्यादि हो र सस्ता लोकप्रियताको लागि जे पनि बोल्छन् र भित्र अर्कै काम गर्छन् भन्ने कुरो त हामीलाई थाहा थियो। तर यसपटक जनताले पनि मसिनोसँग बुझ्ने मौका पाए। अब बुझेर नि बुझ पचाउनेहरूलाई म केही भन्दिनँ, तर जति थुन्सेमा बिरालो छोपे पनि अन्ततगत्वा म्याउ गरिसकेको अवस्था छ। र मैले तपाईँलाई भनिहालौँ, ती ढाका कुमार भन्ने सांसदको विषयमा पहिला पनि प्रश्न उठेको थियो। सांसद हुँदै ती सहकारी क्षेत्रका मानिस रहेछन्, उठ्ती पुठ्तीमा संलग्न, के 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 सहकारीको लफडामा गाँसिएका मान्छे, र तिनले मन्त्री बन्नको लागि पार्टीलाई 2 करोड 2.5 करोड रुपियाँ बुझाउनु पर्छ। त्यो चाहिँ ठ्याक्कै मन्त्रीमण्डल गठन हुने बेलाको कुरा रहेछ। अब तोसिबा कार्कीहरूले कोसिस गरेका छन्, तर मैले चाहिँ त्यो पैसा बुझाएँ भने मै बन्छु मन्त्री भनेर उनले भनेका रहेछन्। अनि ठ्याक्कै अब यहाँ त कस्तो भइसक्यो टिकटक भने नि, जस्तो मैले यहाँ भने नि, म मन्त्री बन्नको लागि 2 करोड चाहियो भनेर यसरी फोन वार्ता भएको थियो भन्ने कुरालाई भविष्यमा 5-10 वर्षपछि इनकेस मानौ म मन्त्री भएँ भने यही क्लिप्स काटेर मेरो बदनाम गर्न बेर छैन। यत्तिकै सजिलो, अलिकति एडिट गर्न सकिन्छ। मन्त्री बन्नको लागि 2-3 करोड रुपियाँ बुझाउनु पर्ने रहेछ भन्ने मात्रै हालिदिन्छन् के, कसले कसको लागि भन्यो यो केही पनि चाहिँदैन। त्यसकारण सोसियल मिडियाको व्यापक दुरुपयोग भएको छ। तर यहाँनिर के बुझियो भने सोसियल मिडियाबाट उदाएका मान्छेको अन्त्य पनि सोसियल मिडियाबाटै होला जस्तो भइसक्यो। तपाईँलाई एउटा कुरो भनौँ, अरूलाई सदाचारको पाठ सिकाएर नथाक्ने रवि लामिछानेको मण्डली भ्रष्टाचारमा कति निर्लिप्त रहेछ। किनभने मन्त्री बन्न त त्यहाँ अरूले कति खोका र पेटी बुझाए यसको पनि हिसाब किताब आउला नि। अब यो त प्रारम्भिक कुरा मात्रै हो, भित्र कति गनाएका मान्छेहरू छन्, के के छन् भन्ने कुरो बिस्तारै आउला। अब यो अडियो आइसकेपछि दुर्गा प्रसाईले रेकर्ड गरेर राखेका रहेछन्, ऐन मौकामा अहिले मार्केटमा फ्याँकिदिए। यो आइसकेपछि अनेक किसिमका भनौँ न विभिन्न प्रतिक्रियाहरू मार्केटमा अहिले फैलिएका छन्। मलाई भन्नु यति मात्रै छ कि राष्ट्रघात गर्ने मान्छे, अपराध गर्ने मान्छे, भ्रष्टाचार गर्ने मान्छेले सदाचारको कुरा गरेको देख्दा 21औँ शताब्दीको सबभन्दा ठुलो जोक सम्झेर हाँस्न मन लाग्छ। यतिसम्म निर्घिणी मान्छे हुँदा रहेछन्, यतिसम्म फट्याइ गर्दा पनि मान्छेलाई लाज हुँदो रहेछ। र याद गर्नुहोला, अब यदि उनी ढाका कुमार हुन् भने ढाका कुमार चाहिँ को हो त? ढाका कुमारको प्रत्यक्ष निर्देशनमा ढाका कुमारले त्यसरी सलामी दस्तुरी अथवा दाम चढाएर भेटी चढाएर त्यहाँ मन्त्री बन्ने चलन रहेछ। नजाने अरू कुन कुन ढाका कुमारहरूले कति ढाका कुमारहरूलाई सलामी बुझाए, रकम बुझाए, फिरौती बुझाए, यो कुरा त समयक्रममा आउला।
दाइ, जस्तो अब उपनिर्वाचन हुँदै गर्दा यो चाहिँ रविलाई हराउने एउटा चाहिँ साजिस पनि रचियो भनेर पनि धेरैले खण्डन गर्नुभएको छ।
सबै कुरो साजिस हुन्छ भने ल साजिसै सही रे, तर त्यहाँ बोलेका कुराहरू त फ्याक्ट होला नि। विपक्षीले त हराउन लाग्छ नि, विपक्षीले कमजोरीहरू खोज्छ, त्यो स्वाभाविक हो। यो केटाकेटी कुरा गरेर हुन्छ। रविले चाहिँ विपक्षीलाई दयामाया गरेको छ, चुमाचाटी गरेको छ, विपक्षीको सानो कमजोरीलाई माइक्रोस्कोप लगाएर हेरेको छ कि छैन, एट्याक गरेको छ कि छैन, सबै छ भनेपछि रवि मात्रै अछुतो हो त। अनि अर्को कुरो म तपाईँलाई भन्छु, यो जुन अडियो आयो, यो कुन समयमा आउनु पर्थ्यो, कुन समयमा आयो, यो पनि ठुलो कुरो होइन। तर सत्य कुरो के हो त? त्यो अडियो सत्य हुनाले न त्यो ढाका कुमारलाई यिनीहरूले सस्पेन्ड गरे हतार हतार, होइन भने त डिफेन्स गरिहाल्थ्यो नि। याद गर्नु होला एउटा कुरो त्यो। दोस्रो कुरो, अब जाली त्यो निशाको कुरा पनि आइरहेछ। सिडिओ कार्यालयमा नागरिकता लिँदाखेरि जाली निशा पेश गरियो भन्ने कुरो पनि दन्दनाएर उठेको छ। रवि लामिछाने जस्तो चलाख व्यक्तिले यदि उनीसँग असली निशा हुन्थ्यो भने अमेरिकी दूतावासबाट प्राप्त गरेको त्यो उनले हतार हतार देखाइसक्थे। जसरी ज्ञानेन्द्र साई भनेर चिनिने ज्ञानबहादुर साईले जति प्रश्न उठे पनि, दिल्ली रामहरू जति उफ्रिए पनि उनले आफ्नो +2 र एसएलसीको सर्टिफिकेट सार्वजनिक गर्न सक्दैनन्। किनभने सार्वजनिक अब नेपालको भए पो सार्वजनिक गर्नु, मित्र राष्ट्रबाट अनुदान ल्या होला, युपी र बिहारको शरण परेको होला, आफ्नै बदनाम हुँदैन। त्यसै गरी नक्कली निशा त सार्वजनिक गर्नु भएन नि। अदालतले 15 दिनको म्याद दियो। 15 दिन भनेको 7-8 गते पुग्छ। यिनीहरूले बाटोको म्याद आदि इत्यादि भनेर 7 दिन गुजार्छन्। अब चुनाव हुने अवस्था छ। अब चुनावभन्दा अगाडि सायद अब त्यो निशाको कुरा पनि अदालतमा यिनीहरूले बुझाउँदैनन् होला। अब थियो भने त तत्काल बुझाइदिन्थे त रवि लामिछानेले। त्यसको पनि एउटा अनौठो कहानी छ, आज त्यतातिर म जान्न। प्रचण्डको भर विश्वास गरे, प्रचण्ड महाजैसी क्यारेक्टर, रविको जैसी प्रवृत्ति होला, प्रचण्ड महाजैसी, उनले नक्कली निशा लिएर दिए रविलाई हो, रविले त्यही लिएर गएर सिडिओ कार्यालयमा पेस गरे। सिडिओ साहबले त अब हेर्नुभयो, निशा आएको देख्नुभयो, उहाँले गरिदिनु भयो। बिचरा उहाँ पनि त्यहाँ उहाँलाई पनि समस्या पर्यो। मैले भन्न खोजेको कुरा के भने, अमेरिकी नागरिक हुँदाहुँदै नेपालको पासपोर्ट प्रयोग गरेको रविको दोहोरो पासपोर्टवाला कुरोमा अदालतमा उन्मुक्ति नै छैन। त्यो विषयमा त पूर्ण पाठले भनिसक्यो, छानबिन गर्नु भनेर विपक्षी बनाएर एटर्नी जेनरलको कार्य र सरकारलाई विपक्षी बनाइएको थियो, अदालतको आदेश आइसक्यो। अब मान्छेहरू चितवनमा अर्को कुरो म तपाईँलाई भन्छु, रविले निशा के अरे अमेरिकी नागरिकता नत्यागेको हो कि भन्ने कुराको दुई तिनवटा आधार छन्। एउटा, उनको त्यो लैला भन्ने हो कि के भन्ने ल्याटिनो केटीबाट जन्मिएको सन्तान एडल्ट नहुँदासम्म उनलाई नागरिकता त्याग गर्न हतपत दिँदैन त्यहाँको सरकारले। दोस्रो, उनको ब्याङ्किङ केसहरू, कसुरको केसहरू अहिले पनि अमेरिकी ब्याङ्कमा चलिरहेको हुनाले उनले अमेरिकी नागरिकता त्यागेको कुरा विश्वास गर्न सकिँदैन। तेस्रो कुरो, अमेरिकी दूतावास वा स्टेट डिपार्टमेन्ट वा कुनै पनि तालुकदार निकायले उनले अमेरिकी नागरिकता त्याग गरेको कुरालाई भ्यालिडिटी दिएका छैनन् र त्यसलाई मानेका छैनन्। त्यो आधारमा एउटा यो भयो। दोस्रो, तपाईँलाई म भन्छु, एमसिसीका दलालहरू मतियारहरूलाई उनले उम्मेदवार बनाएका छन्, भित्राएका छन्। एमसिसी एसपिपी बोक्ने, अमेरिकी दलाली गर्ने इन्डो वेस्टका रहस्यमय झिल्केहरू कथित विद्वत्ताको आडमा उनले ल्याएका छन्। उनी आफै चाहिँ मास्टर्स गर्नुपर्छ मन्त्री बन्न, अनि स्नातक हुनुपर्छ, ब्याचलर गर्नुपर्छ, सांसद बन्न भन्ने आफै चाहिँ +2 नछिचोल्ने उनका यो डबल स्ट्यान्डर्डका किस्सा अनेक छन्। उनले अहिले जुन लाभिज सफिस्टिकेटेड अत्यन्तै शौखिन जीवन बिताएका छन्, त्यसको रहस्य के हो? ग्यालेक्सी 4Kमा उनको लगानी 17 करोड वरिपरि छ, त्यो कहाँबाट आयो? अनि उनले दुई चारवटा गाडी फेरेर हिँड्छन्, महल छ, चितवनमा घर किनेको भनेका छन्, कहाँबाट आयो क्या त्यो पैसा? आकाशबाट बर्स्यो? हो, तपाईँलाई एउटा कुरा भन्छु, मर्नुभन्दा अगाडि शालिग्राम पुडासैनी भन्ने एकजना भाइले, पत्रकार भाइले, रवि तिमीले ब्ल्याकमेलिङ गरेका छौ, करोडौँ जोडेका छौ, सिमेन्ट फ्याक्ट्रीबाट ब्ल्याकमेलिङ गर्यौ, ढुङ्गा क्रसरहरूसँग गर्यौ भनेर उनले त मर्नुभन्दा अगाडि भिडियो नै जारी गरेका छन् त।
जस्तो तपाईँले भर्खरै भन्नुभयो, उनी चाहिँ भन्छन् प्रधानमन्त्री हुन फलानु फलानु हुनलाई डिग्री मास्टर गरेको हुनुपर्छ भनेर भन्नुभयो। तपाईँको पार्टीको अध्यक्षलाई हेर्ने हो भने 8 कक्षा फेल भनेर भनिन्छ नि, के हो यो चाहिँ?
कसले भन्यो?
तपाईँको पार्टीको अध्यक्ष 8 कक्षा फेल हुन् भनेर आरोप लगाइन्छ नि, यो चाहिँ कस्तो आरोप हो?
त्यो तपाईँको पूर्णतया गलत सूचना हो। उहाँले झापाको अमरदय माध्यमिक विद्यालयबाट 2027 सालमा उत्कृष्ट नम्बरसहित एसएलसी पास गर्नुभएको छ। त्यसपछि उहाँलाई पढ्ने मौका मिल्यो, जेल जानु परेन, गोलघर जानु परेन। जेल मात्रै होइन, गोलघर भनेको पिजडा हो, त्यहाँ रगत छाड्दै बस्नु परेन। उहाँले कत्रो यातना पाउनुभयो, पढ्ने मौका उहाँलाई मिलेन। तर उहाँको ज्ञानको कुरो, एकाडेमिक डिग्रीको मात्रै कुरा गरेको होइन, ज्ञानको तहको कुरा गर्नुहोस्। कुनै मास्टर्स, एमफिल, पिएचडी भन्दा कम छ छैन नि त। म आज कुन निष्कर्षमा पुगेको छु भने हाम्रो पार्टीले फेरि कुनै मापदण्ड तय गरेको छैन। तपाईँलाई भ्रम परेछ।
यो त रविजीले मापदण्ड तयार गरेको, हाम्रो पार्टीले स्नातक हुनुपर्छ, स्नातकोत्तर हुनुपर्छ भनेर कमसेकम नेकपा एमाले कहिले बोलेको छैन, याद गर्नुहोला।
किनकि तपाईँको पार्टीमा बौद्धिक मान्छेलाई अटाउने ठाउँ नभएर त्यो भने पनि त हुनसक्छ नि त।
कसरी अटाउँदैनन्? नेकपा एमालेमा मास्टर्स PhD गर्ने कति छन्। बौद्धिक मान्छे भएकै पार्टी हो नेकपा एमाले। सबभन्दा राम्रा बौद्धिकहरूलाई स्पेस मिल्ने भनेकै नेकपा एमालेमा हो। बौद्धिकताको दुईवटा सीमा छन्, एउटा ज्ञानको सीमा, अर्को युनिभर्सिटीबाट प्राप्त गरेको डिग्रीको सीमा। यो दुवै सीमाभित्र अटाएका, ज्ञान पनि भएका, डिग्री पनि भएका, अथवा डिग्री भएका अथवा ज्ञान मात्रै भएका व्यक्तिहरू प्रशस्त छन्। त्यस कारणले गर्दाखेरि हामी डबल स्ट्यान्डर्डमा हिँड्दैनौँ। नेकपा एमाले देशभक्त पार्टी हो। एमसिसीका दलालहरूलाई उम्मेदवार बनाएर रवि लामिछानेले के वितण्डा गरेको? स्वर्णिम वाग्लेको विषयमा उनले कुरा गर्छन्। स्वर्णिम वाग्लेले के भने? यो देशमा दोहोरो नागरिकता हुनुपर्छ भने कि भनेन्? यस्तो घातक कुरा गरेका छन्। एसपीपी लागू गर्नुपर्छ, नेपालको हितमा छ भनेका छन्। उनी इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङभित्र नेपाललाई छिराउन चाहने मान्छे हुन्। अनि सीके राउत जसले नेपाल आमा होइन, नेपाल आमालाई तथा नाम गाली गरेको छ, यो नेपाल आमै होइन भनेको छ, देश विखण्डनको कुरा गरेको छ। उसलाई युएनपिओमा मधेस भन्ने देश दर्ता गर्न हतार भयो, उसले दर्ता गर्यो। त्यस्तो घातक देशघातीलाई, देशद्रोहीलाई काँधमा बोकेर प्रधानमन्त्री बनाउँछु भनेर हिँडे होइन रवि लामिछाने। अस्ति त्यो मिटर ब्याज पीडितहरूको उसमा गएर सीके राउत प्रधानमन्त्री बनाउन तयार छु भन्नुभयो होइन। सीके राउत, रवि लामिछाने, स्वर्णिम वाग्ले, रमेश खरेल, यी जम्मै गगन थापा एमसिसी पक्षधर समर्थक। त्यसकारण नेपालमा अमेरिकी दलालीको राजनीतिलाई यिनीहरूले स्थापित गर्न खोजिरहेका छन्। खबरदार, हामी यो हुन दिँदैनौँ। नेपालमा अमेरिकी राष्ट्रिय स्वतन्त्र पार्टीको कपी एन्ड पेस्ट र त्यहीँको चर्चको घन्टी चुनाव चिन्ह लिएर अगाडि बढेको झिल्केहरूलाई यो देशमा राजनीति गरेर नेपाललाई विदेशीहरूको परेड ग्राउन्ड बनाउने अधिकार छैन। त्यो विरुद्ध हामी नेकपा एमाले, हामी देशभक्त नेपालीहरू एक ढिक्का हुन्छौँ।
दाइ जस्तो अब दुर्गा प्रसाईको पनि त गल्ती छ नि, यो अडियो निक्लनुमा 2 करोड उहाँले घुस खुवाउन खोज्नु भएको छ।
त गल्ती छ भने उनीमाथि पनि छानबिन होला नि त, छानबिन त हुन्छ।
अर्को स्वतन्त्र
अब अख्तियारले मेरो विचारमा यो अडियोमाथि अवश्य पनि छानबिन गर्नेछ, छानबिन हुनुपर्छ। अब जहाँसम्म स्वतन्त्र पार्टीले के भन्यो के गरे, हेर्नुहोस्, यो पानीमाथिको ओभानो बन्ने प्रक्रिया हो। हतार हतार हामी पनि फसिन्छ कि क्या हो भनेर रवि मण्डलीले अहिले आफूलाई आफैले आफैलाई क्लिन चिट दिने कोसिस गरिरहेको छ। र यो विषयमा गम्भीरतापूर्वक छानबिन हुनुपर्छ। छानबिन हुँदा लहर तान्दा पहर गर्जिन्छ। रवि लामिछानेहरू सबै अनुसन्धानको घेरामा आउँछन् र रवि लामिछानेमाथि र उनका मान्छेहरूमाथि अख्तियारको पनि छानबिन हुनुपर्छ, सम्पत्ति शुद्धिकरणको पनि हुनुपर्छ। अकुत सम्पत्ति कसले आर्जन गरेका छन्, एक्सटोर्सन गरेर, करप्सन गरेर, मिडिया सेलिब्रिटी स्टारडमको आडमा कसले ब्ल्याकमेलिङ दलाली गरेका छन्। अब उनीहरूले गरेको ब्ल्याकमेलिङ व्हाइटमेलिङ हुन्छ भने छुट्टै कुरा हो, मलाई थाहा भएन। अब तपाईँलाई एउटा कुरा म भन्छु, जस्तो म कसैले दिएको एक आना सुकी उपहार पनि लिन्न भनेर रवि लामिछानेले भने होइन त, ल्वाङ पनि खान्न रे। अनि ल्वाङ नखाने घोषणा गरेको 3 दिन अगाडि नै डिपी अर्याल भन्ने मान्छे जसलाई उनले पछि मन्त्री बनाए, विवादको घेरामा तानिए उनी, इन्ट्रेस्ट अफ कन्फ्लिक्ट मामिलामा जोडिएका, स्वार्थको द्वन्द्व हुने ठाउँको मन्त्रालय सम्हालेका, कुनै समयका मेन पावरका एजेन्ट, कन्सल्टेन्सी चलाउने मानिस डिपी अर्यालले दिएको 80 लाखको गाडीमा त चढे त रवि लामिछाने उपहार भनेर। अनि यस्तो डबल स्ट्यान्डर्डले चल्छ भने अब उनका समर्थकहरूको के कुरा गर्नु? यो देशमा 2-4 लाख मान्छे आवारा होलान्, मावाली होलान्, गुन्डा होलान्, लफङ्गा होलान्, अनि त्यसपछि खराबलाई समर्थन गर्लान्, अनि रविहरूलाई आदर्श बनाउलान्, त्यो बेग्लै कुरा हो। डिजिटल मिडियामा 1.5-2 लाख मान्छे, तलबी मान्छे वा भोलिन्टियरी मान्छे खटिएका होलान्, जहाँ जे रविले गरे नि good luck good luck good luck भनेर लेख्ने, कङ्ग्रेचुलेसन भन्ने मान्छे होलान्। तिनीहरूले राष्ट्रको भाग्य र भविष्य निर्माण हुँदैन। 3 करोडको हवाला दियो, वाहियात कुरा गरेर 3 करोड जनताले यसो गरेका छन् भन्यो, जबकि जनसङ्ख्या 2.75 करोड भएको तिनीलाई थाहा छैन। त्यो पनि विभाजित छ विभिन्न दलमा, विभिन्न समूहमा, निष्क्रिय मान्छेहरू पनि धेरै छन्। र मैले भन्न खोजेको के भने त्यो पार्टीभित्र धन्दा सेठहरूको एउटा पुरै बुकुरो छ, धन्दा सेठहरू गल्लावालहरूको एउटा टिम छ, टोली छ, जमात छ। त्यो इन्ट्रेस्ट ग्रुप भन्दा पनि हुन्छ, त्यसैले तय गर्दो रहेछ। त्यहाँ डिपी के अरे त्यो उसले ढाका कुमारले पनि त्यो कुरा भनेका छन्। र याद गर्नुहोला, यो कुरोले लहर तान्दा पहर गर्जिन्छ। त्यसैले मैले भनेको बाह्रमा देशभक्त इमान्दार उम्मेदवार पुरुषोत्तम पौडेल, सूर्यध्वजा बाघ, तनहुँमा चाहिँ अब स्वर्णिम वाग्लेले गोविन्दराज भट्टराईको भोट काट्ने हुनाले त्यहाँ सर्वेन्द्र खनालज्यू जस्तो देशभक्त ललिता निवासको छानबिन गर्ने, अनि म्याच फिक्सिङको अन्त्य गर्ने त्यस्ता त्यस्ता व्यक्तित्वहरू त्यहाँ गएर उठ्नु भएको छ। उहाँको जित्ने सम्भावना छ। चितवनमा रविजीले निर्धारण गरेको मापदण्ड मिट गर्ने भने त उही रामप्रसाद नेउपाने रहेछन्। मन्त्री हुन स्नातकोत्तर चाहिन्छ भने त्यो पनि छ, सांसद हुन स्नातक चाहिन्छ भने त्यो पनि छ। उनीसँग इमान्दारिता छ, देशभक्ति पूर्ण व्यक्ति हुन् र नो not again भन्नु पर्दैन उनलाई, चुनावै लडेका छैनन्। त्यसैले मैले भन्न खोजेको कुरा के भने यसपटक चितवनले रवि लामिछानेलाई नो not again भन्ने कारण म तपाईँलाई बताइदिन्छु।
जस्तो दाइ अन्य
लगभग प्रचण्ड विरोधी 15 देखि 20 हजार मत उनलाई अब खस्दैन, किनभने उनी प्रचण्डको दासानुदास हनुमान दास भए। अनि त्यसपछि राजावादी भन्नेहरूको एक मत पनि नपर्ने सम्भावना देखियो। बाँकी फ्रस्ट्रेसनको मत उनलाई समर्थन गर्दैन। अलिअलि खल्ली बल्ली बाहिरबाट मिडिया लगेर पेलपाल गरेर केही आइबाई केटाकेटी उफारेर त्यो पनि बेजिल्लाका अरू जिल्लाका मान्छेहरू कराइरहेछन् र रवि लामिछानेले झिनो मतले चाहिँ जित्छन् भन्ने एउटा तुच्छ हल्ला पनि चलाइएको छ। त्यो चाहिँ हरुवा गोरुको छेरुवा दाउ भन्दा पनि हुन्छ। यसपटक त्यस्तो अवस्था आउँदैन।
जस्तो दाइ अब अन्य पार्टीका उसमा चाहिँ त्यो आरोप लगाइरहँदा चाहिँ सांसदहरूलाई उनीहरूले चाहिँ निकाला नगरेको होइन, निलम्बन नगरेको पनि छ। तर यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ ठ्याक्कै यो पर्दा बित्तिकै उनलाई हटाए, त्यो पदबाटै हटाइदिए। यो चाहिँ राम्रो पनि भन्छन्।
होइन, कसले भन्यो? होइन, यो त पानीमाथिको ओभानो भने कसले भन्यो? महरालाई सभामुखबाट नेकपाले कारवाही गरे होइन केपी ओलीज्यूले त्यतिखेर बोल्नुभयो?
जस्तो गोकुल बास्कोटा,
होइन, किन मन्त्रीबाट हटाएको छ त? त्यो झुटो आरोप लाग्दा पनि होइन, झुटो आरोप लाग्दा पनि राजीनामा अब पार्टीले भनेपछि राजीनामा दिनुभयो, पार्टीले त आदेश दियो नि त, एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ, त्यस कारणले गर्दाखेरि सबैले गर्छन् यो।
राजीनामा दिनुभयो उहाँले, हटाएको होइन।
जस्तो दाइ यो दुर्गा प्रसाईसँग त तपाईँ पनि निकट हुनुहुन्छ, उहाँलाई के फोन गरेर एकचोटि लिने हो त केही?
निकट त होइन, जे होस् अब ठिक ठिकै अब कुराकानी कहिलेकाहीँ हुन्छ।
हजुर,
फोन नगरौँ, अब उहाँ अहिले कहाँ हुनुहुन्छ, कुन मुडमा हुनुहुन्छ, फोन गरे पनि नगरे पनि अरू 4-5 वटा भिडियो छ अरे, त्यो आउँछ अरे अडियो भिडियो, अझै ब्ल्याकमेलिङका कुराहरू छन्।
ए अझै त्यस अन्त्यमा छौँ, उहाँले के छ?
हजुर, अन्तिममा छौँ हामी कार्यक्रमको। जस्तो दुर्गा प्रसाईले केही समय अगाडि यो सम्भवतः त पुसको अथवा माघ 1 गतेको सम्झौता हुनुपर्छ त्यो अडियो अनुसार। उनले अडियोमा चाहिँ के भन्छ, 2 करोड मेरो तर्फबाट भयो भनेर भनेका छन् दुर्गा प्रसाईले। आज आएर चाहिँ के बार्गेनिङ मिलेन र त्यो अडियो बाहिर निस्क्यो के मिलेन त? रासोपाको सरकार नबनिने कारण देखेर दुर्गा प्रसाईले चाहिँ स्वास्थ्य मन्त्री अथवा रासोपा सरकारमै नजाने कारण देखेर दुर्गा प्रसाईले अडियो बाहिर निकालेका कि के हुनसक्छ यो?
स्वास्थ्य मन्त्री बन्न नपाएर हो कि?
दुर्गा प्रसाई पनि दुधले धोएको एकदम सफा स्फटिक मान्छे होइनन्। यदि त्यस्तो थिए भने उनले त्यस्तो कुरा कसरी बोल्थे भनेर यदि तपाईँले जिज्ञासा राखेको हो भने मेरो यसमा कुनै त्यस्तो टिका टिप्पणी छैन, याद गर्नुहोला। दोस्रो कुरो भनेको प्रसाईको इन्ट्रेस्ट भनेको उनी मेडिकल कलेज बनाउन चाहन्थे। अब यो तोसिबा कार्की स्वास्थ्य मन्त्री नभइदियोस् भन्ने उनको चाहना थियो होला, होइन? तोसिबा कार्की एकदम गतिलो आदि इत्यादि भनेको त होइन, त्यहाँ पनि एउटा बार्गेनिङ के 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 भन्ने कुरा आइरहेको थियो बिचमा, उनको सवालमा पनि के के होइन। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको के भने उनको इन्ट्रेस्टको मन्त्रालय हुनाले उनले चलखेल गर्ने, मेनिपुलेट गर्ने सम्भावना रहन्थ्यो, रहन्छ। अब दुर्गा प्रसाई कति चतुर छन् भन्ने यिनीहरूले बुझेनन्। उनी खर्च गर्ने र पैसा दिने कुरो त गर्छन्, तर पैसा झिक्दैनन् भन्ने कुरो पनि यिनले बुझेनन्। अब बल्ल पऱ्यो माकुरी निर्माया जालैमा भन्ने जस्तो स्थिति भयो। र अर्को कुरो मैले तपाईँलाई भन्नुपर्छ कि एक एक हिसाब किताब अब इतिहासमा हुनेवाला छ, लेखाजोखा। कसैले कसैलाई यहाँ म बचाउँछु या रक्षा गर्छु भन्ने हिसाबले अमेरिकी एजेन्टहरू, विदेशी एजेन्टहरू, दलालहरूको अब यहाँ दाल गल्नेवाला म देख्दिनँ।
ओके दाइ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you so much.